गाइज आलुको बेर्ना यहाँ आलु यहाँ अर्सार्दैछु। अनि यहाँ दिदीहरूले बाबा रोप्दै हुनुहुन्छ। हामीले आलु यति रोपेर त भ्याइयो। फुपू फेरि आलु रोप्न आउनु भयो होइन त फुपू?
हो, भदैनीलाई एउटा आलु रोपेर माइतको आलु अलि धेरै फल्लोस् भनेर यहाँ रोप्न आएको नि त। माइत आएर अर्ग्यानिक आलु लाउन पाउँदा खुसी लाग्यो। अलि धेरै फलोस्,
अनि मैले 5 किलो लैजान्छु।
धेरै फले मैले पनि पाउँला, नफले पनि पाइन्छ, पाइन्छ त। नफले त के पाउने हो, फले पनि पाइन्छ। बुहारी नानीले दिइहाल्छ नि। यो कान्छी आलु ल
यहाँ मैले अर्साले हो। हामीले यहाँ फुपूले आलु रोप्नु भयो, बाबाले खन्नु भयो। यस्तो हो दिदीभाइ भनेपछि मिलेर काम गर्नुपर्छ। यस्तै सौर प्रमा जस्तै हो क्या हाम्रो बाबा र हाम्रो फुपू, होइन त?
हो।
मिलाउनै पर्छ। अनि त्यसपछि चाहिँ आलु रोप्नु पर्ने हुन्छ। अनि भोलि बिहान चाहिँ रोप्ने हो। गुड मर्निङ। आज त म छिटो उठिसकेँ। गुड मर्निङ भइसकेँ, म छिटै उठेको आज। Good morning. अनि आलु यहाँ रोप्दै हुनुहुन्छ। अब म पनि जान्छु यहाँ रोप्न। यति रोपेर भ्याउनु भएछ मम्मीहरूले। अब चाहिँ मेरो टर्न रोप्ने। त्यसपछि म चाहिँ जान लाग्यो। गुड मर्निङ भयो। छिटो उठ्न पर्ने बानी गराउनुपर्छ सबैले, हो नि। गाइज हामीहरूले चाहिँ अब आलु यो लोकल आलु रोप्ने हो यहाँ होइन। अनि कति केजी रोप्यौँ त हामीले आलु, अब म देखाउँछु कति रोप्यौँ भन्ने। यहाँ अर्साल्दै हुन्छ हाम्रो mummy. Hi mummy, good morning.
Good morning.
Good morning भइसक्यो। मम्मीको अघि नै भएको, मेरो भर्खर हुँदैछ। अब चाहिँ यहाँ आलु असारेर यहाँ रोप्ने हो। अलिअलि रोपेर भ्याइसक्नु भयो। उहाँ बाबा हुनुहुन्छ, बाटो बन्दैछ यहाँ। घाम चाहिँ यहाँ न्यानो भयो लाग्दैछ। अब चाहिँ आलु अर्सालेर रोप्ने काम हुन्छ।
यहाँ असल त
ल यहाँ अब खन्दैछु। कताबाट खन्ने? यहाँबाट? कता? यता यसरी, ल यसरी।
आलु पुर्ने के ढङ्ग
ढङ्ग छ त यी गुल्ली मात्रै होइन, यी खन्छु भने मैले।
अति पछाडि आलु कहाँसम्म रोपे?
आएको यहाँ छ। ए जाब सजिलै हुँदो रहेछ।
आलु खै आलु।
आलु यता आलु रोपेको छैन त। आलु नरोपेको रहेछ झ्याउरो कि। हिँड्दा कति सजिलो हुन्छ, काम गर्न त गाह्रै हुन्छ गाइजहरू।
मैले लगाएको आलु यो अब यो ड्यागमा 1 क्विन्टल आलु फल्छ। मन लगाएपछि त फल्न परिहाल्यो। स्या स्या भएर अब यहाँ भनेर अब यहाँ रोप्ने काम गर्छन्। अनि त्यसपछि चाहिँ भात खान जान्छ। भोक लागिरह्यो मलाई त। उस उस थकाइ चप्पल आउँथ्यो मैले भर्खर आयो शुद्ध शुद्ध होइन, शुद्ध शुद्ध आएको गाइज।
हाय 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 के इक्जाम शुद्ध शुद्ध नाटक गर्छ
यस्तो अल्छी मैले अस्ति भिडियोमा देखाइदिएको त काम गर्छ भनेको त
मान्छे बिहान उठेर इक्जाम दिएर कहाँ कहाँ पुगेर आइसक्यो।
नो।
ल छिटो आइस।
अब यहाँ अड्सल्न पर्छ क्या पहिला फर्स्टमा, यहाँ अड्सलौँ न, अड्सलेर अनि बल्ल
अघि नै बाल्टी लिएर सँग पर्दैन म
म त आउनुहोस् भन्ने भयो नि त।
भाषा नै दिँदिनँ अहिले भात खाने दिने काम गर्ने।
के अरे? ओ गुड, थाहा के घरको के हो भन्ने अस्ति मैले बिप गर्दै थिएँ थाहा नि त, त्यही भएर भात खानु दिनु कहाँ छोरी जस्तो हुन्छ त नि, हाम्रो घरमा ठ्याक्क अपोजिट छ होइन त? हो भन्न।
हो हजुर हो, धन्न पाल्नु भएको छ मलाई, आज दिनु भएको छ।
अब चाहिँ त्यहाँ रोप्नु पर्ने हुन्छ। यो गराभरि हाम्रो घरमा यति आलु रोप्दा पनि हामीलाई किन्न पर्छ, हामीले कति आलु खान्छौँ।
बिनाकै आलु
अनि उतापट्टि छेउतिर चाहिँ ठुलो आलु रोपेछ, अनि यताबाट चाहिँ लोकल आलु रोपेछ। टक्क सौरभले सिन्की र लोकल आलु खाने हेर्न फलेपछि मलाई चाहिँ मन पर्दैन सिन्की गाइजहरू।
लोकल आलु चाहियो कस्तो मिठो हुन्छ। लोकल आलु हालेर चप्पो झोल गरेर दुई थाल भात च्याउराप्पै
गाइज अब फाइनली सकियो, अब लास्ट दुईटा भएको
सकियो। आलु रोप्ने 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 भन्नु मात्रै सक्यो। उहाँसम्म हुन्छ मम्मी कहाँसम्म
गाइज फाइनली सकियो, सकियो सकियो, फाइनली सकियो। अब गएर अब भात खान पर्ने हुन्छ। त्यसपछि भ्याइयो भ्याइयो भ्याइयो, सबै भ्याइयो। यो आलुभरि, यो गराभरि आलु सकियो। सौरभ चाहिँ एकछिन आधा घन्टा आयो अनि सकियो। ल बाल्टी बोकेर जाने, उयो बुढा बोकेर आउँछु। Guys okay guys, bye guys.
आए पनि
पनि घरि चार्ज लाउनु त
भरे चार्ज लाउन भनेको छैन।
आउनेर आधी घन्टा पनि बस्छ।
कसको लुगा हो?
सौरभको
ल्याइदिन।
अब चाहिँ गएर ज्याक्कीलाई डुलाउनु पर्ने हुन्छ। ज्याक्की पनि बिहानभरि उठेर कहाँ गएर आएर यस्तो फोहोर भयो, हिजो भर्खर नुहाइदिएको हो सौरभको। गाइस ल ज्याक्कीलाई डुलाएर अनि खाना खान पर्ने हुन्छ। ओके गाइस, उसलाई चाहिँ समातेर हिँड्न पर्ने रे हामीले, यस्तो फोहोर भएर आएर बिहान कहाँ गएर तर देखेँ होइन क्यामेरामा, तर यो के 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 कुरो हो कि के लाएर आएको के। ल पकड पकड पकड, होइन होइन, चेन पनि ल्याउन अर्को चुटाले छ यो बान्थ्यो।